दर्शकवृन्द, दृश्यमा देखिएको ठाउँ नयाँ धरहरा अहिले एकदमै तीव्र रूपमा धरहराको काम भइरहेको छ, जहाँ चाहिँ अहिले बारेन महानगरपालिकाद्वारा चाहिँ पार्किङको पनि निःशुल्क बाइक तथा गाडीहरू पार्क गर्नको लागि निःशुल्क व्यवस्था गरिदिनु भएको छ। यहाँको काम, धरहराको काम अहिले एकदमै तीव्र रूपमा गइरहेको छ। लगभग आउने 3-4 महिनामा यस नयाँ धरहराको पार्क तथा यहाँ घुम्ने अन्य अरू कामहरू पनि धरहरामा तीव्र रूपमा भएको देखिन सकिन्छ। तसर्थ यहाँ रहेको पुरानो सुनधारा, जुन चाहिँ सुनको धाराबाट पानी आउँथ्यो, त्यसलाई चाहिँ जस्तो पुरानो स्थिति छ त्यस्तै राखेको छ भने जुन पुरानो जुन भूकम्पको बेला भत्किएको पुरानो धरहरा छ त्यो पनि एकापट्टि यसलाई एउटा चिन्हको रूपमा राखेको देख्न सकिन्छ। अहिले धरहराको काम तथा यो क्षेत्रमा यो भित्र रहेका सम्पूर्ण कार्यहरू पनि एकदम तीव्र रूपमा काम गरिरहेको देख्न सकिन्छ। यहाँका कामदारहरूले जति सकिन्छ चाँडो यहाँ धरहराको कामलाई चाहिँ जति सक्दो चाँडो सघाउने यहाँको व्यवस्था। अहिलेसम्मकै नमुना पार्क तथा नमुना एउटा क्षेत्र काठमाडौँकै एउटा नमुना नेपाली जनताहरूको लागि नमुना घुम्ने ठाउँ तथा एउटा आधुनिक पार्क पनि यो भित्र सञ्चालन गर्ने यहाँको महानगरपालिकाले जनाउनु भएको छ। र आउने 3-4 महिनाभित्र यो धरहराको काम सकाएर चाँडै नै यहाँ नेपाली जनताहरूलाई भित्र जाने अनुमति पनि चाँडै प्रदान गर्ने पनि महानगरपालिकाबाट बताउनु भएको छ।